रवि लामिछानेले बालेन्द्र शाहले लेखेको उपन्यास नेपाली जनताले र ती छोराछोरी।
मन्त्रालय फेर्न दबाब दिँदा अन्तिम समयमा मन्त्रीबाट बाहिरिए अमरेश कुमार सिंह। यस्तो छ 15 सदस्यीय मन्त्री परिषद। बालेन शाहलाई बधाई दिँदै महेश बस्नेतको सुझाव, संयमित भएर काम गर्नुहोला। बालेनलाई बधाई दिँदै रविले पनि हाले भावुक हुँदै अङ्गालो। बालेन मन्त्री परिषदमा 5 महिला पुग्यो 33%। आफ्नै पार्टीका नेताहरू आक्रामक प्रतिवेदनप्रति केपी शर्मा ओली असन्तुष्ट। 36 वर्षमै प्रधानमन्त्री बालेनको उदय र नयाँ सरकारको योजना अब कसरी अगाडि बढ्छ? क्रान्तिकारीबाट कन्फ्युज लिडर प्रचण्डको डाउनफल स्टोरी हेर्न लायक अनुहार। शपथपछि खुल्यो बाटो कि बढ्यो सङ्कट? रवि लामिछानेको नयाँ मोड, अन्तत बनेनन् मन्त्री। रवि बालेन मिल्न भूमिका खेलेका सुदन गुरुङको गृहमन्त्रीमा छलाङ। बालेन नेतृत्वको सरकारका मन्त्रीहरूको शपथसँगै को को कुन मन्त्रालयमा नियुक्त भए? अर्थमन्त्री डासडी म्वाग्लेलाई मन्त्री परिषदमा दोस्रो वरीयता दियो। युवा प्रधानमन्त्रीको लहरको जङ्गबहादुर राणा र शासन र गिरीले पञ्चायत ल्याए। के गर्लान् त बालेन शाह? नेपाली समाजको मनोविज्ञान र बालेनको अवतारले कस्तो सन्देश दिँदैछ? सरकारको बागडोर बालेनको हातमा। नेपालमा को कति समय बने प्रधानमन्त्री, यसबारेमा विशेष अपडेट। बालेन मन्त्री परिषदमा 5 महिला मन्त्री हुँदा सविता गौतम बनिन् कानुन मन्त्री। बालेन बने एसियाकै दोस्रो कान्छा निर्वाचित प्रधानमन्त्री। प्रधानमन्त्रीको शपथमा 4 पूर्व प्रधानमन्त्री पुग्दा केपी शर्मा ओली किन भएनन् उपस्थित, यसबारेमा विशेष अपडेट रहनेछ। 22 भ्रष्टाचारका काण्ड छानबिन गर्न बालेन शाहलाई ज्ञान साईको सुझाव। सभामुख बने डीपी अर्याल। उद्योगमा अमरेश कुमार सिंहले किन जनाए आपत्ति, यसबारेमा विशेष अपडेट। सरकारमा सहभागी हुने मन्त्रीको टुङ्गो लगाएका थिए रविले। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। दिनभरको के के भए अन्य घटनाक्रम, साथै अन्तरिम सरकारका सबै मन्त्रीले राजीनामा दिएसँगै सिंहदरबारमा प्रवेश गर्यो बालेन शाहको टिम र गर्यो यस्ता 100वटा महत्त्वपूर्ण निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, पाएको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। आफूलाई सदैव नेपाली राजनीतिको केन्द्रमा राख्ने पुष्पकमल दाहाल प्रचण्ड यो पटक निर्वाचनबाट सानो दलको नेता बन्न पुगेका छन्। एक समय संसदमा म्याजिक नम्बरको दावी गर्दै फुर्ती लगाउने प्रचण्डको चोरीफुरी करिब 5 वर्षलाई समाप्त भएको छ। तर त्यसपछि पनि उनका लागि नेपाली राजनीति सहज भन्ने देखिँदैन। पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेपाली राजनीतिको अपरिहार्य केन्द्र ठानेका थिए, तर त्यही राजनीतिले आज उनलाई एउटा सानो दलको नेताको हैसियतमा पुर्याइदिएको छ। एक समय संसदमा म्याजिक नम्बरको फुर्ती लगाउँदै सरकार बनाउने र भत्काउने दावी गर्ने प्रचण्डको चोरीफुरी अहिले लगभग समाप्त भएको छ। राजसभाको स्पष्ट बहुमत सहितको जितसँगै बालेन्द्र शाह प्रधानमन्त्री बनेका बेला प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीसँग प्रतिनिधि सभामा जम्मा 17 जना मात्रै सांसद हुने भएका छन्। ठूलो नेताको सिंहासनबाट हुत्तिएर उनी अब सानो दलको नेता बन्न पुगेका छन्। आफ्ना दौतरी उमेरका शक्तिशाली नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतलाई संसदको कुर्सीमा देख्न नपाउने यो पीडादायी अवस्था उनको लागि राजनीतिक झड्का बनेको छ। सम्भवतः यही कारण पनि हुन सक्छ हिजो बिहिबार सांसदहरूको शपथ समारोहमा प्रचण्डको बडी ल्याङ्ग्वेज पराजित शैलीको देखिन्थ्यो। संसदभित्र रहँदा उनमा खासै उत्साह देखिएको थिएन, उनीमा छटपटी देखिन्थ्यो। जनयुद्धबाट सिंहदरबारसम्मको यात्रा गरेका प्रचण्डले पटक पटक प्रधानमन्त्री बन्ने मौका पाए, तर यो पटकको निर्वाचनले उनको म्याजिकलाई पुरै तोडिदिएको छ। युवा पुस्ताको क्रान्तिले पुराना पुस्तालाई किनारामा पुर्याएको यो दृश्य नेपाली राजनीतिको नाटकीय मोड हो। अब प्रचण्डको अगाडि पार्टी पुनर्गठन गर्ने, युवा नेतृत्वलाई बाटो दिने, शान्तिपूर्ण रूपमा अभिभावकीय भूमिकामा रहने भन्ने प्रश्नहरू तेर्सिएका छन्। पार्टीभित्रै युवा दस्ताले यो माग समेत गरिसकेका छन्। एक समयको क्रान्तिकारी नेता आज राजनीतिक परिधिमा खुम्चिएको यो दृश्यले इतिहासमा नयाँ अध्याय थपेको छ। प्रचण्डको यात्रा कहाँ पुग्ला समयले नै जवाब दिनेछ, तर यो पटक उनी स्पष्ट रूपमा केन्द्रबाट किनारातिर धकेलिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। फागुन 21 गते सम्पूर्ण निर्वाचनबाट निर्वाचित भएका सबै प्रतिनिधि सभा सदस्यले शपथ तथा गोपनीयताको शपथ लिइसकेका छन्। सोही क्रममा राजसभाका सभापति रवि लामिछानेले पनि अन्य सांसदसँगै रहेर शपथ लिइसके। रवि विरुद्ध सहकारी ठगी प्रकरणसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। सम्पत्ति शुद्धिकरणको अभियोग लागेका व्यक्तिले सार्वजनिक पद धारणा गर्न नमिल्ने ऐनमा उल्लेखमा छ। संसदको शपथ लिएपछि के अब राजसभा सभापति रवि लामिछानेलाई सरकारमै सहभागी हुन ढोका खोलेको हो त?
प्रतिनिधि सभाको ज्येष्ठ सदस्य काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई हिजो बिहिबार पद तथा गोपनीयताको शपथ गराएका हुन्। प्रतिनिधि सभाका निर्वाचित 274 सांसदहरूमध्ये राजसभा सभापति रवि लामिछानेले पनि सांसदको शपथ लिएका छन्। 2079 सालको संसदको निर्वाचनमा भारी मतले चितवन क्षेत्रमा 2बाट निर्वाचित भएका लामिछानेलाई अनागरिक ठहरिएपछि पहिलोपटक सांसद पद नै खारेज भएको थियो। तत्कालीन नेपाली नागरिकता बनाए र त्यसपछि भएको उपचुनावमा पनि लामिछाने अझै भन्दा त्योभन्दा बढी मत ल्याएर विजय भएका थिए। तर दोस्रो पटक निर्वाचित भए पनि सहकारी ठगी प्रकरणमा उनी मुछिए। सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी समेतमा मुद्दा दायर भएसँगै लामिछानेको सांसद पद निलम्बन भएको थियो। 2081 पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारी ठगी सहित सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दायर भएपछि भोलिपल्ट पुस 8 गते नै लामिछानेको सांसद पद निलम्बन भएको थियो। सम्पत्ति शुद्धिकरण निवारण ऐनमा के छ? सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 22मा मुद्दा दायर भएपछि सम्पत्ति शुद्धिकरण मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने भनी सोही ऐनको दफा 27मा उल्लेख छ। दफा 22 मुद्दा दायर गर्नुपर्ने एक सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा अनुसन्धान प्राप्त समाप्त भएपछि विभागको प्रमुखले आफ्नो रायसहित मुद्दा चल्ने वा नचल्ने निर्णयका लागि सम्बन्धित सरकारी वकिल समक्ष मिसिल एवं प्रमाण पेश गर्नुपर्नेछ। नम्बर 2, उपदफा 1 बमोजिम लेखी पठाएकोमा मुद्दा चलाउने गरी सम्बन्धित सरकारी वकिलबाट निर्णय भई आएमा विभागले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको अदालत समक्ष मुद्दा दायर गर्नेछ। दफा 27 स्वत निलम्बन हुने प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक एवं ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन हुने भनिएको छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा राखिएका राजसभाका सभापति रवि लामिछाने भदौ 24 गतेको घटनामा नखु कारागारबाट बाहिरिएका थिए। तर फर्जी कागजातमा हस्ताक्षर गरी निस्किएको र उनकै कारण सबै कारागारका कैदी बन्दीहरू भागेको भन्दै आलोचित बनेपछि उनी पुनः कारागार फर्किएका थिए। बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले बिगो बापतको धरोटी बुझाएर छाड्न आदेश दिएपछि पुस 4 गते रिहा भएका हुन्। उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले धरोटीमा छाड्ने आदेश दिएपछि लामिछानेले बिगो बापतको 2,74,84,000 रुपियाँ बुझाएर छुटेका हुन्। कारागार मुक्त भए पनि उनको सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा भएकाले सार्वजनिक पद धारणा गर्न नमिल्ने कानुनी व्यवस्था रहेको छ। जेनजी आन्दोलनपछि नियुक्ति भएकी महाधिवक्ता सोभिता भण्डारीले लामिछानेलाई सार्वजनिक पद धारणा गर्न सहज हुने गरी कानुनको ढोका खोलेकी थिइन्। महाधिवक्ता सोभिता भण्डारीले सुरुमा लामिछानेको मात्रै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। सर्वत्र आलोचनापछि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा फिर्ता लिने महाधिवक्ता कार्यालयले निर्णय गर्यो। महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अभियन्ता युवराज पौडेल सफल र अधिवक्ता विद्यार्थी आवास रेग्मी सहितले मुद्दा दायर गरेका थिए। अभियोग फिर्ता विरुद्धको मुद्दाको फैसला आइसकेको छैन। केही दिन यता उक्त मुद्दाको सुनाइ जारी रहेको र हेर्दा हेर्दैमा रहँदै आइरहेको छ। कानुन त सांसदको शपथ लिन मिल्ने कि नमिल्ने भन्ने बहसकै बीच सङ्घीय संसद सचिवालयले लामिछानेलाई पनि सांसदको शपथ भने गराइसकेको छ। शपथसँगै उनी अब सरकारमा समेत सहभागी हुन सक्ने बाटो खुला भएको तर्क हुन थालेका छन्। यद्यपि अहिले जुन मन्त्रीमण्डल बनाइएको छ त्यसमा भने रवि लामिछाने सहभागी भएका छैनन्। गृहमन्त्री समेत सुदन गुरुङलाई दिएर उनले नेतृत्व हस्तान्तरण गरेका छन्। दर्शकमानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालेन बने एसियाकै दोस्रो कान्छा निर्वाचित प्रधानमन्त्री। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा कम उमेरका प्रधानमन्त्री बनेका छन् बालेन्द्र शाह अर्थात् बालेन। नवनिर्वाचित बालेन प्रधानमन्त्रीका रूपमा बालेन नेपालकै कान्छा मात्र होइनन्, एसियाकै दोस्रो कान्छा निर्वाचित प्रधानमन्त्री बन्न सफल भएका छन्। 2047 वैशाख 14 गते जन्मिएका बालेन फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 50,000 भन्दा बढी मतान्तरले पराजित गर्दै निर्वाचित भएका थिए। उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुल 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिटमा जित हात पारेको छ। 2/3 सिटका लागि 2 सिट अपुग भएको राजसभा वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर चुनावी मैदानमा उत्राएको थियो। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले बालेनलाई प्रधानमन्त्रीको शपथ दिलाएका हुन्। संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले बालेन शाहलाई प्रधानमन्त्री नियुक्त गरेका छन्। नेपालको संविधान 2072 जारी भएपछि यो धाराको प्रयोग गरी प्रधानमन्त्री नियुक्त भएको यो पहिलो पटक हो। बालेन प्रधानमन्त्री बन्दा उनी एसियाकै दोस्रो कान्छा निर्वाचित प्रधानमन्त्री बनेका हुन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार बालेन 36 वर्षका भएका छन्। विश्वका सबैभन्दा कम उमेरका प्रधानमन्त्री भने अस्ट्रियाका सेबास्टियन कुर्ज बनेका थिए। अस्ट्रियामा प्रधानमन्त्री सरहको पदलाई चान्सलर भनिन्छ। उनी सन् 2017मा 31 वर्षको उमेरमा चान्सलर बनेका थिए। उनी आधुनिक इतिहासमा सबैभन्दा कम उमेरमा सरकार प्रमुख बन्ने व्यक्ति हुन्। बालेन प्रधानमन्त्री बन्दा एसियाबाट सबैभन्दा कम उमेरका प्रधानमन्त्री मध्ये दोस्रो हुन्। एसियाबाट पहिलो कम उमेरको प्रधानमन्त्री भने 38 वर्षअघि पाकिस्तानले बेनजिर भुट्टोको पाएको थियो। उनी सन् 1988मा 35 वर्षको उमेरमा पाकिस्तानको प्रधानमन्त्री बनेकी थिइन्। उनी कुनै पनि मुस्लिम बाहुल्य राष्ट्रको प्रधानमन्त्री बन्ने पहिलो महिला र एसियाकै कम उमेरकी प्रधानमन्त्री बनेकी हुन्। पाकिस्तानका सैनिक शासन जियालाउरको मृत्युपछि सन् 1988मा आम निर्वाचन भएको थियो। उक्त निर्वाचनमा बेनजिर भुट्टोको पार्टी पाकिस्तान पिपुल्स पार्टी सबैभन्दा ठूलो दल बनेको थियो। एसियामा सबैभन्दा कम उमेरको प्रधानमन्त्रीको तेस्रोमा थाइल्यान्डकी पोतोङताङ विसेमाना बनेकी छिन्। उनी 37 वर्षको उमेरमा प्रधानमन्त्री बनेकी हुन्। 36 वर्षीय बालेन शाहको रोडम्याप अब देशलाई कसरी ट्युनिङमा लैजाने भन्ने चासोको विषय बनिरहेको छ र जसले गर्दा उनले 15 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेर अब आगामी दिनलाई उनले हाँक्नेछन्। साथै प्रधानमन्त्री बालेनले मन्त्रीपरिषद विस्तार समेत गरेका छन्। आजै शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै बालेन शाहले मन्त्रीपरिषद विस्तार गरेका हुन्। प्रधानमन्त्रीले सिफारिस गरेका मन्त्रीहरूले शीतल निवासमा शपथ खाएका छन्। राजसभा सभापति रवि लामिछाने र संसदीय दलका नेता बालेन शाहबीच छलफल भए प्रस्ताव केही मन्त्रीको नाम टुङ्गो लागेको थियो। राष्ट्रपति कार्यालयका अनुसार राजसभा स्रोतका अनुसार अर्थमन्त्री उपसभापति डासोडी वाग्ले, गृहमन्त्रीमा सुदन गुरुङ, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, भौतिक पूर्वाधारमा सुनिल लम्साल, ऊर्जामा विराज भक्त श्रेष्ठ, पर्यटनमा खड्कराज गणेश पौडेल, शिक्षामा सस्मित पोखरेल, कानुन न्याय तथा संसदीय मामिलामा सविता गौतम, सामान्य प्रशासनमा प्रतिभा रावल, सञ्चार तथा सूचना प्रविधिमा विक्रम तिमिल्सेना, स्वास्थ्य तथा जनसङ्ख्यामा निशा मेहता, कृषिमा गीता चौधरी, महिला तथा बालबालिकामा सीता बादी, श्रममा दीपक शाह मन्त्री बनेका छन् र आज सिंहदरबारमा 2:30 बजे सबैजना प्रवेश गरेका छन्। साथै प्रधानमन्त्री बालेन शाहले शपथ खाँदा भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली उपस्थित भएनन्। नवनियुक्त प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण समारोहमा 4 जना पूर्व प्रधानमन्त्री सहभागी भएका थिए। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित शपथ ग्रहण समारोहमा 4 जना पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधवकुमार नेपाल र डाबाबुराम भट्टराई सहभागी भएका हुन्। शपथको समारोहमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने देखिएनन्। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी भएका छैनन्। शपथ ग्रहण कार्यक्रममा पूर्व राष्ट्रपति रामवरण यादव पनि पुगेका थिए। त्यस्तै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज लेग्मी पनि पुगेका थिए भने नेकपा एमालेका नेताहरू त्यसमा देखिएको अवस्था थिएन। नेकपा एमालेका नेताहरू उक्त शपथ ग्रहणमा भने नपुगेको बताइएको छ। साथै नेपालको 43औं प्रधानमन्त्रीमा बालेन शाह नियुक्ति भएपछि यतिखेर उत्साह छाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बालेन शाहलाई प्रधानमन्त्रीमा नियुक्ति गरिसके जनतालाई आशा र भरोसा दिलाएका छन्। नेपालको संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त संसदीय दलको नेताका रूपमा राष्ट्रपति पौडेलले शाहलाई पद तथा गोपनीयताको शपथ गराए। नवनियुक्त प्रधानमन्त्री शाह गत फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा निर्वाचनमा झापा क्षेत्र 5बाट निर्वाचित भएका थिए। उनले त्यस निर्वाचन क्षेत्रमा एमाले अध्यक्ष ओलीलाई ठूलो मतान्तरले हराए। नवनियुक्त प्रधानमन्त्री शाह आयुर्वेद चिकित्सक डा रामवरण शाह र धुरवा देवी शाहका सुपुत्र हुन्। उनको जन्म विक्रम सम्वत 2047 वैशाख 4 गते भएको थियो। र्याप आर्टिस्टका रूपमा समेत ख्याति कमाएका शाहले भारतबाट एमटेक संरचनागत इन्जिनियरिङ र पूर्वाञ्चल विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका छन्। विक्रम सम्वत 2079को स्थानीय तह निर्वाचनमा शाह काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएका थिए। प्रतिसभा निर्वाचनमा उम्मेदवारी दिन उनले गत माघ 4 गते महानगर प्रमुखबाट राजीनामा दिएका थिए। शाहले काठमाडौँको प्रमुख रहँदा पर्यटन र अर्थतन्त्रमा प्रवर्धनका लागि नेवा संरचनाको संरक्षणमा महत्त्वपूर्ण योगदान दिए। सहरी शासन र विकास कार्यक्रमको नेतृत्व, पूर्वाधार सुधार, सम्पदा संरक्षण र सेवा प्रवाहमा सुधार समेत गरेको उनको योगदान छ। महानगरपालिकाका अवैध संरचना हटाउन, फुटपाथ तथा सहरी व्यवस्थापन गर्न योगदान दिए। नेपालका विभिन्न क्षेत्रमा विशेष गरी भूकम्प पछिको पुनर्निर्माण र सहरी व्यवस्थापनमा उनले उल्लेखनीय काम गरेका छन्। शाहले 2072 सालको भूकम्प पछिको पुनर्निर्माणमा सक्रिय सहभागिता जनाएका थिए। पुल, सडक र भवन डिजाइन तथा निर्माणमा अनुभव आर्जन गरेका शाहले सम्पदा संरक्षण तथा संरचनागत संरक्षण, पर्यटन मार्फत आर्थिक विकास र परम्परागत नेवा वास्तुकलालाई विशेष जोड दिएका थिए। 2 दर्जनभन्दा बढी र्याप कम्पोज गरेका शाहका सिर्जना भ्रष्टाचारको विरोध तथा सुशासनको अपेक्षा युवा तथा सामाजिक मुद्दामा बढी केन्द्रित छन्। उनका गीतमा बेरोजगारी, असमानता, राजनीतिक विकृतिका साथै राज्य प्रणालीमाथि प्रश्न गरिएको हुन्छ। संविधान सभाको दोस्रो निर्वाचनपछि नै बालेन शाहले म नेपाल हाँसेको हेर्न चाहन्छु गीत सार्वजनिक गर्दै देशप्रतिको आफ्नो चिन्ता व्यक्त गरेका थिए। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा समर्थन जनाएका शाहमाथि आन्दोलनको कार्यदेश पूरा गर्नुपर्ने अभिभारा आइलागेको छ। नयाँ पुस्ताको बेचैनी र विद्रोहपछि विद्रोहलाई सम्बोधन गर्दै परिवर्तनको चाहनालाई उनले पूरा गर्नुपर्ने चुनौतीका चाङहरू यतिखेर बालेन शाहको थाप्नुमा आइरहेका छन्, जसले गर्दा पनि बालेन शाहले कसरी यो देशलाई सम्हालेर अगाडि बढ्छन् भन्ने आम जनताको चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएसँगै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदहरूलाई कडा निर्देशन दिएका छन्। निर्वाचन परिणामप्रति नै शङ्का गरेका ओलीले संसदमा डटेर सामना गर्न सुझाव दिएका छन्। साथै उनले भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगको प्रतिवेदनप्रति पनि असन्तुष्ट जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नवनिर्वाचित सांसदहरूलाई सदनमा डटेर सामना गर्न निर्देशन दिए। बिहिबार पद तथा गोपनीयताको शपथ लिए लगत्तै पार्टी केन्द्रीय कार्यालय च्यासलमा बोलाएर सांसदहरूलाई निर्देशन दिएका हुन्। फागुन 21 गते सम्पन्न निर्वाचनको परिणाम स्वीकार गरेका ओलीले आफ्ना सांसदहरूसँग भने परिणाम स्वाभाविक नभएको टिप्पणी गरे। निर्वाचनको परिणाम अस्वाभाविक र अपत्यारिलो भएको उनको भनाइ छ। साथै उनले परिणाम जादुमय भएको बताएका छन्। यद्यपि परिणाम स्वीकार्नेको विकल्प नभएको रूपमा अर्थ्याउँदै उनले आफ्नो पार्टी आकारमा सानो भएकोमा चिन्ता नगर्न सांसदलाई सुझाव समेत दिएका छन्। उनले एमाले अध्यक्ष ओलीले पार्टी निकै कमजोर भएको समीक्षा समेत गरेका छन्। त्यसैले उनले पार्टी स्थापना कालदेखि राणाकालसम्मको सङ्घर्षलाई स्मरण गरेका छन्। उनले मोती देवीलाई संस्थापक नेता मान्ने नमान्ने विवाददेखि मनमोहन अधिकारीसम्मको राजनीतिकलाई पनि सांसदहरूलाई सुझाव सम्झना गराएका छन्। ओलीले 19 सालको तेस्रो महाधिवेशन र त्यसपछिको छिन्न भिन्न कम्युनिस्ट आन्दोलन हुँदै पुनर्सङ्गठित भएको भन्दै 55 वर्षको सङ्घर्षको फेरिस्त पनि सांसदहरूलाई पढाएका छन्। ओली रासोपाले ल्याएको उभार भन्दा पनि आफ्नै पार्टीका नेताहरूले गरेको आलोचनाप्रति आक्रामक देखिएका छन्। निर्वाचन परिणामपछि ईश्वर पोखरेल पक्षका नेताहरूले नेतृत्वको आलोचना गरिरहेका छन्। पार्टी सच्चिनुपर्छ भनी केही नेताहरूले गरेको टिप्पणीको खरो आलोचना गरे। आफूहरू नबिग्रिएको र वैचारिक हिंसाले सही ठाउँमा नै नरहेको ओलीको भनाइ छ। एमाले अध्यक्ष ओली गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनप्रति पनि असन्तुष्ट देखिएका छन्। आम सञ्चार माध्यमबाट बुधबार बाहिरिएको उक्त प्रतिवेदनको केही फेरिस्ताहरूप्रति इङ्गित गर्दै ओलीले असन्तुष्ट दर्ज गरेका हुन्। घटनास्थलमा प्रत्यक्ष रूपमा सहभागी नभएको व्यक्तिलाई जोडेर लापरवाही भन्ने नहुने ओलीको भनाइ छ। ओलीले आफ्ना नामहरू उल्लेख गर्नु चरम लापरवाही हुने बताएका छन्। यदि आफूमाथि प्रतिशोध साधेर कारवाही गरिए देशमा ठूलो उथलपुथल र फेरि द्वन्द्वको सिर्जना हुन सक्ने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेता अमरेश कुमार सिंह मन्त्री बन्नबाट वञ्चित भएका छन्। आफूलाई दिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा असन्तुष्ट जनाउँदै मन्त्रालय फेर्न दबाब दिएपछि सिंह अन्तिम समयमा मन्त्रीबाट हटाइएका हुन्। उनले परराष्ट्र र ऊर्जा मन्त्रालय मागेका थिए। सिंहलाई यसअघि उद्योग मन्त्री बनाउने सहमति भएको थियो, तर उनले उक्त मन्त्रालयलाई काम कम महत्त्वको भन्दै असन्तुष्ट जनाएका थिए। उनले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने समक्ष आफूले चाहेको अर्को शक्तिशाली मन्त्रालय पाउनुपर्ने अडान राखेको राजसभा स्रोतले जनाएको छ। यो निर्णयसँगै राष्ट्रपति कार्यालयमा शपथ ग्रहणका लागि पठाइएको मन्त्रीहरूको अन्तिम सूचीमा अमरेश कुमार सिंहको नाम समावेश थिएन। सिंहको बहिर्गमनपछि उद्योग मन्त्रालय प्रधानमन्त्री शाहले आफैले सम्हाल्ने भएका छन्। अर्को मन्त्री नियुक्ति नहुने बेलासम्म बालेन शाहले उद्योग मन्त्री पनि सम्हाल्ने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले नवगठित सरकारका प्रधानमन्त्री बालेन शाह र उनको मन्त्रीमण्डललाई बधाई तथा शुभकामना दिएका छन्। प्रधानमन्त्री शाहको नेतृत्वमा बनेको नयाँ टिमलाई स्वागत गर्दै नेता बस्नेतले यो नयाँपन र युवा नेतृत्व देशका लागि सुखद भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै सचिव महेश बस्नेतले भने, आजको दिनमा युवा मन्त्रीमण्डल आशा पनि र परीक्षण पनि हो। देशले अवसर दिएको छ, अब जिम्मेवारी प्रमाणित गर्ने पालो तपाईहरूको काँधमा छ। बस्नेतले नयाँ सरकारका सामु अवसरसँगै गम्भीर चुनौतीहरू समेत रहेको औलाएका छन्। अनुभवको कमीलाई निरन्तर सिकाई र परिपक्व निर्णयबाट पूर्ति गर्न सुझाव दिँदै उनले हरेक कदम सम्हालिएर अगाडि बढ्न आग्रह गरेका छन्। जिम्मेवारीको गहिराई बुझेर संयमता र दृढताका साथ सन्तुलन कायम गर्दै अगाडि बढ्नुहोला, उनले शुभकामना सन्देशमा उक्त कुरा लेखेका छन्। र त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। दर्शकबिन, निकै एउटा सहिष्णु तरिकाले जुन रवि लामिछानेले लचक देखाए त्यो विश्वमा चर्चा भइराखेको छ। प्राप्त समाचार अनुसार नवनियुक्त बालेन्द्र शाहलाई रासोपाका सभापति रवि लामिछानेले अङ्गालो हालेर नै बधाई दिएका छन्। उक्त दृश्यले सबैलाई भावुक बनाएको थियो। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना गरिएको विशेष समारोहमा शपथपछि लामिछानेले प्रधानमन्त्री बालेलाई बधाई दिँदै अङ्गालो हाले। प्रधानमन्त्री बनेका शाह रासोपाका वरिष्ठ नेता हुन्। रासोपाका सभापति रवि लामिछाने सहित पूर्व प्रधानमन्त्रीहरूले पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधवकुमार नेपाल, डा बाबुराम भट्टराईले पनि बधाई दिएका थिए भने उक्त बधाई दिँदा उनी भने भावुक बनेको दृश्य देख्न सकिन्थ्यो। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुदन गुरुङ गृहमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गोर्खा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका सुदन गुरुङ गृहमन्त्रीमा फड्को मारेका छन्। बालेन शाह नेतृत्वको मन्त्री परिषदमा गुरुङ मन्त्री बनेका हुन्। 38 वर्षीय उनी गोर्खाको चुमनुम्ब्री गाउँपालिका 3 सिर्दीबास स्थित पाङसिङ गाउँका हुन्। उनको परिवार पनि राजनीतिक पृष्ठभूमिकै हो। उनका बुबा दिलबहादुर गुरुङ तत्कालीन माओवादीमा आबद्ध थिए भने समाजसेवामा समेत सक्रिय थिए। सुदनले हामी नेपालका संस्थापक अध्यक्ष भएर सामाजिक क्षेत्रमा काम गरेका थिए। 2072 सालको भूकम्पका बेला उनले राहत तथा उद्धारका क्षेत्रमा व्यापक काम गरेको पाइएको छ। भदौ 23 गते भएको जेनजी आन्दोलनका क्रममा पनि सुदन गुरुङ सहभागी थिए। त्यसपछि उनको नाम चर्चामा आएको थियो। उनले त्यसबेला आफूले पानी बाँड्ने ब्यानरहरू बनाउने र एम्बुलेन्स व्यवस्थापनको काम गरेको बताएका थिए। जेनजी आन्दोलनपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा सरकार नबन्जुलसम्म पनि सुदनले समन्वयकारी भूमिका खेलेका थिए। उनले पटक पटक राष्ट्रपति कार्यालय पुगेर छिटो प्रधानमन्त्री नियुक्ति गर्न भनेका थिए। प्रधानमन्त्री बनेपछि सुशीला कार्कीले सुदनलाई जेठो छोरो समेत भनेकी थिइन्। सुदन 2044 साल असार 25 गते जन्मिएका हुन्। सुदन प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने समयकै बेला रासोपामा सक्रिय भएका थिए। त्यसअघि रासोपा सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहबीच संवाद गराउने भूमिकामा पनि उनी नै मुख्य रूपमा।